कहिलेकाहीँ फ्रिजमा यसो के पकाऊँ भनेर हेर्दाखेरि पनिर भेटियो भने आज त पनिरै बनाउँछु मैले भनेर बनाउन थाल्दाखेरि नि दिमागमा के आउँछ भने ग्रेभी बनाउनु पर्यो, लास्टै लामो टाइम लाग्छ, अब सिट्ठी लगाऊँ भने फेरि मिठो हुँदैन। यस्तै यस्तै प्रब्लममा हुनुहुन्छ भने नि यो भिडियो पुरा हेर्नुहोला। एकदम सजिलोसँग 10 देखि 15 मिनटभित्रमा सजिलोसँग एकदमै टेस्टी बन्छ पनिर, आलु र मटरको सब्जी। यसलाई बनाउनको लागि सजिलोसँग पहिला चाहिँ हामीहरूले पनिर कति चाहिन्छ त्यसलाई डिप फ्राई गरिदिनुहोस्। अनि त्यसपछि चाहिँ थोरै तेलमा लगभग 2 चम्चा तेलमा जिरा फुराएर त्यसपछि खुर्सानी फुराइदिनुहोस्। अनि त्यसपछि यसमा चाहिँ हामीहरूले जुन मसिनो बनाएर काटेको अनियनलाई फ्राई गरिदिनुहोस्। यसलाई यसरी राम्रोसँग फ्राई गर्नुहोस्। लगभग 1-1.5 मिनट जति फ्राई गरिसकेपछि यसले हल्का हल्का कलर चेन्ज गर्न थाल्छ। यसै बेलामा चाहिँ बिना झन्झट यो मटरलाई त्यही बेलामा हालिदिनुहोस्, किनकि यो जुन प्याज छ त्यो रोस्ट हुनेजेलसम्म नि हामीहरूको यो जुन हरियो मटर छ त्यो पनि रोस्ट हुन्छ। पछि हाल्नुभयो भने पनिर यो मटरलाई पकाउनु पर्ने हुन्छ, त्यस कारणले यही बेलामा हालिदिनु भयो भने चाँडै यो सँगै के हुन्छ यसको रोस्ट हुन्छ। त्यसपछि थोरै नुन हालिदिनुहोस्, चाँडो पाक्छ, अनियनले पनि थोरै राम्रोसँग छिट्टै पानी फाल्छ। अनि त्यसपछि यो दुइटै राम्रोसँग फ्राई हुन्छ। त्यसपछि लगभग 2 मिनट जति यसरी चलाइसकेपछि यसमा चाहिँ हामीहरूले टमाटर हालिदिएँ। मैले टमाटर लगभग 2टा टमाटरलाई मसिनो बनाएर काटेको थिएँ। यदि चप्पर छ भने चप्परमा गई गई एकपटक पारिदिनुहोस्, एकदम सजिलोसँग फाइनली हुन्छ। लगभग त्यो चाहिँ झन् 10 सेकेन्डमा हुन्छ तपाईँको यो टमाटर काट्ने काम। अब यसरी पाकिसकेपछि लगभग यो सबै चिजलाई हालेर पकाइसकेपछि यसमा चाहिँ हामीहरूले र यो उसमा बेसार हालौँ। त्यसपछि मैले चाहिँ 2 चम्चा यसमा कोरिएन्डर पाउडर राखेँ। त्यसपछि मैले आधा चम्चाभन्दा बढी 1 चम्चाभन्दा कम चाहिँ मैले यसमा चाहिँ जिरा राखेँ। अरू कुनै चिज एड गर्दिनँ मैले, झन्झट नगरिकन मैले अब यसमा चाहिँ यसलाई राम्रोसँग मिक्स गर्छु। मिक्स गरिसकेपछि यसलाई राम्रोसँग लगभग यसलाई चाहिँ राम्रोसँग चलाएर लगभग 1 मिनट जति मैले राम्रोसँग चलाइसकेपछि अब चाहिँ यसलाई मैले यसै माथि मैले चाहिँ यसलाई अब केही नहालिकन थोरै यसलाई पाक्नको लागि चाहिँ मैले ढक्कन लगाएर लगभग 2 मिनटसम्म मैले चाहिँ लो फ्लेममा यसलाई पकाउँछु। अब हामीहरूको मटर पनि राम्रोसँग लगभग मटर 70% जस्तो पाकिसकेको छ। अब त्यसपछि टमाटर पनि राम्रोसँग पाकिसकेको छ। त्यसपछि चाहिँ मैले यसैमा अब हाल्नेछु। यसमा चाहिँ मैले जुन पनिर राखेँ, त्यसपछि मैले एउटा ठुलो साइजको आलु थियो, त्यो आलुलाई बोइल गरेर राखेको थिएँ, त्यसलाई हातले मिचेर मसिनो बनाएर त्यसमै राखिदिएँ यो ग्रेभीको लागि। आलु चाहिँ ग्रेभीको लागि मिठो हुन्छ यसरी। अनि त्यसपछि मैले त्यसै एक कचौरा चाहिँ त्यसैमा मैले पानी राखिदिएँ। अब पानी राखिसकेपछि अब चाहिँ के गर्ने भन्दा यो लगभग अलिअलि यो थिक जस्तो लाग्यो मलाई, किनकि पकाउनु पर्ने हुन्छ हामीहरूको, फेरि पनि 30% त पकाउन बाँकी छ नि। त्यस कारणले चाहिँ अब यसमा चाहिँ मैले फेरि पनि एक कचौरा जति पानी राखिदिन्छु। कचौरा चाहिँ मेरो लगभग 200 एमएलको जस्तो छ। यसमा चाहिँ अब मैले यसरी राखिसकेपछि अब यसमा चाहिँ मैले राम्रोसँग चलाएर अब यसलाई फेरि मैले ढक्कन लगाएर पकाउँछु। यसलाई मैले लगभग ढक्कन लगाएर 2 मिनट जति पकाएँ। पकाइसकेपछि अब यो मेरो सब्जी चाहिँ लगभग मेरो रेडी भइसकेको न लागिसकेको छ। अब एकपटक फेरि चलाएर लगभग यसलाई चाहिँ मैले राम्रोसँग चलाउँछु। राम्रोसँग चलाइसकेपछि यसलाई फेरि पनि एकपटक 1 मिनटको लागि फेरि पनि ढक्कन दिएर ढक्कन लगाएर पकाउँछु। यसरी ढक्कन लगाएर लगभग 1 मिनट जति पकाइसकेपछि यसलाई फेरि पनि निकालेर अब चाहिँ हामीहरूको यो सब्जी बिल्कुल रेडी भइसकेको छ। यसरी मेरो लगभग चाहिँ मेरो यसमा 12 मिनट जति लागेको छ। अब थोरै हाल्छु भनेको धेरै नै गएछ घिउ चाहिँ, लगभग हजुरहरूले चाहिँ यत्रो नराख्नु होला। यसमा चाहिँ 1 चम्चा राखे हुन्छ, 1 चम्चा घिउ। अनि त्यसपछि मैले यसमा चाहिँ धनियाँको पत्ता राखेँ। यो धनियाँको पत्ता राखिसकेपछि यसलाई मिक्स गर्नुहोस्। अब हामीहरूको रेडी भयो आलु अनि त्यसपछि मटर र पनिरको सब्जी। यसरी बनाउँदा समय पनि बचत हुन्छ, मिठो हुन्छ। यसरी नै ट्राई गर्नुहोला र आजको लागि यति नै। बाई।